कोभिड-19 कोरोना भाइरसबाट बच्न सरकारले देश नै लकडाउन गरेको छ। लकडाउनको कारण धादिङ गल्छी गाउँपालिकाको जनता पनि देशका विभिन्न स्थानमा अल्पत्र परेको अवस्था छ। यही कुरालाई मध्यनजर गर्दै आज गल्छी गाउँपालिकाले पोखराबाट 59 जना व्यक्तिहरू ल्याएको छ। वडा नम्बर 6 का अध्यक्ष राजन श्रेष्ठ र स्थानीय समाजसेवी नवराज रिमाल बिहानै गाडी लिएर आफ्नो गाउँपालिकाका अल्पत्र पर्नुभएको जनता लिन पोखरा जानुभएको हो।
आज हामीले चाहिँ जुन गल्छी गाउँपालिकावासी नागरिकलाई चाहिँ जो गल्छी गाउँपालिका नागरिक चाहिँ पोखरामा कामकाजमा वहीँ ज्यालादारी गरेर मजदुरहरू चाहिँ काम गर्न बस्ने र यो लकडाउनका कारणले घर आउन नपाएको र हामीले गल्छी गाउँपालिकाले नि हामीले यो the rising भिलेजको बोर्डिङको बस उपलब्ध गराई र तेल गल्छी गाउँपालिका हालेर हामी गल्छी गाउँपालिकाबाट बिहान 4 बजी उठ्यौँ र पोखरा गयौँ र पोखरामा गएर हामीले यो पोखरा धादिङ सम्पर्क मञ्च अर्जुन खतौडा दाइ हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो हामीलाई। उहाँ मार्फत चाहिँ पोखरामा मान्छे जम्मा गरिदिनु भयो र हामीले जुन गल्छी गाउँवासी नागरिकलाई हामीले त्यहाँबाट ल्यायौँ र हामीले यसमा चाहिँ उहाँहरूलाई खाजामा चाउचाउ र पानी व्यवस्थापन गऱ्यौँ र हामीले बाटोमा खाजा चाहिँ चाउचाउ व्यवस्थापन गरेर खाजा खुवाएर ल्यायौँ र अहिले गल्छी गाउँपालिकामा अहिले बैरी स्वास्थ्य चौकीमा जुन अहिले बैरी स्वास्थ्य चौकी छ उहाँको चेक गरेर र हामीले उहाँलाई चाहिँ घर घरमा जहाँसम्म गाडी जान्छ त्यहाँसम्म चाहिँ हामीले गाडी चाहिँ यो हाइवे चाहिँ उहाँलाई गाडीमा व्यवस्थापन गरेर पुर्याउन आँटेका छौँ। र जुन बाटोमा चाहिँ जुन हामीलाई त्यस्तो अप्ठ्यारो पर्ने चाहिँ भएन, जुन प्रशासनले नै अहिले चाहिँ घर जाने चाहनालाई चाहिँ दिने भएर के हो, अहिले त्यति प्रशासनले त्यति बाटोमा त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
आफ्ना जनताहरूलाई ल्याउन पाउँदा खुसी हुँदै गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठ, उपाध्यक्ष राधा तिमल्सिना, वडा अध्यक्षहरू सदानन्द खनाल, कपिल अधिकारी बैरिनी स्वास्थ्य चौकीमा स्वागत गर्न गेटमै बस्नुभएको थियो। पोखराबाट आउनुभएको उहाँहरूको स्वास्थ्य अवस्था गल्छी 6 बैरिनी हेल्थ पोस्टमा जाँच गरिएको छ। उहाँहरू सबैको स्वास्थ्य अवस्था ठिक भएकोले आफ्नो घरमा 2 हप्ता होम क्वारेन्टाइनमा बस्ने शर्तमा घर पठाएको गल्छी गाउँपालिकाका स्वास्थ्य प्रमुख रामप्रसाद ग्यावलीले बताउनुभयो।
यदि तपाईँहरू रहे बसेको ठाउँमा पनि नोभल कोरोना भाइरस रहेको रहेछ भने यसको लक्षण देखिनलाई तपाईँको चाहिँ 2 हप्ता, कम्तीमा पनि 2 हप्ता राख्ने अवस्थालाई मध्यनजर गरेर तपाईँहरू आफ्नो घर परिवार समुदायमा 3 फिटको दूरी कायम गरेर बस्ने, साबुन पानीले हात धुने, मास्क प्रयोग गर्ने र अरू समुदायका मान्छे आफ्नो परिवारहरूबाट पनि तपाईँहरू एकदम छुट्टा छुट्टै बस्नु होला भन्ने मेरो हार्दिक अनुरोधमा जानुभयो, भिडभाड गराउनु भयो र धेरै मान्छेहरूमा जानुभयो भने तपाईँहरूलाई रोग नलागे पनि हामीले सबैलाई रोग छ भन्ने हिसाबले बुझ्छौँ।
आज पोखराबाट आउने जनताहरूलाई निशुल्क बसको व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठले बताउनुभयो।
हुन्छ, आज यो पोखराबाट 59 जना आएको छन् जुन चाहिँ गल्छी गाउँपालिकाका, उहाँहरूलाई चाहिँ के हिसाबले ल्याइयो, कसरी ल्याइयो, अलिकति बताइदिनुहोस् न।
म कृष्णहरि श्रेष्ठ, यस गल्छी गाउँपालिकाको प्रमुख अध्यक्ष। आज हामीले पोखरादेखि 59 जना मान्छे यो गल्छी गाउँपालिका भित्रका केही सुनौलो बजारका मानिसहरू यहाँ हामी चाहिँ पोखरामा चाहिँ अलपत्र परियो। हामी कतिपय त्यहाँ चाहिँ एउटा मजदुर काम गर्न जाने, मजदुर काम गर्दा यो चाहिँ अहिले लकडाउनको अवस्थामा ठ्याक्कै लाएर काम पनि गर्न पाइएन। त्यहाँबाट हामी कुनै गाडी चढेर पनि आउन सक्ने स्थिति भएन भनिसकेपछि अनि मैले अब कमसेकम यो अवस्थामा गल्छी गाउँपालिकाबाट त्यहाँ केही जनताहरू चाहिँ खान नपाएर मर्लान् भन्ने पनि डर हिसाब किताब हो। उहाँहरूको भनाइ पनि त्यही आयो, होइन यत्रो दिन लकडाउन भयो, हामी एकदम खालि लेबर काम गरेर यहाँ पोखरामा घर छोडेर आए, तर अहिले काम पनि छैन, माम पनि छैन, हामीलाई आउने व्यवस्था पनि हुने भएन भनिसकेपछि गल्छी गाउँपालिकाले ल तेल हालिदिनु भनेर मैले दराइदिन बोर्डिङ स्कुलको बस त्यो आफ्नै स्कुल भएको कारणले पनि के भनेदेखि लौ गएर के भने ल्याइदिन पर्यो होइन, यहाँको जनताहरूलाई हामीले कुनै पनि भाडासाडा नलिकन फ्री हिसाबले ल्याउनु पर्यो भनेर मैले बिहान 4 बजे पठाइदिएँ। त्यहाँ बिचल्ली भएको चाहिँ हामीले अलिकति जनप्रतिनिधि भएको नाताले पनि अब पीडित भइसकेका कारणले गर्दाखेरि त्यो उहाँहरूको गुनासोहरू सुन्दाखेरि साँच्चै अलपत्रै भएको भन्ने कुरा आइसकेपछि मैले त्यहाँ चाहिँ धादिङ पोखरा सम्पर्क मञ्चको साथीहरूलाई पनि त्यहाँबाट कुराकानी गरेँ। होइन, यहाँ चाहिँ साँच्चै गरेर कमसेकम तपाईँहरूले के सहयोग गरिदिनु भयो भनेदेखि त्यहाँका मान्छेहरू म बटुलेर पृथ्वी चोकमा जम्मा गरिदिन्छु र यो लगिदिने व्यवस्था गरिदिनु पर्यो भनिसकेपछि मैले अनि त्यहाँबाट आफ्नो बोर्डिङको बस बिहान पठाइदिएर अहिले त्यो बसको सिटमा त त्यति मान्छे हाल्नु हुने त होइन, 45 जनाको सिट हो होइन। अब कोचकाच गरेन भने पनि 59 जना आएछन्। मलाई बिहान भने पनि 45 जना छन् भनेपछि 45 सिट भएको पठाइदिए, तर 59 जना। यो हिसाब किताबले आज यहाँ नि अब यो गल्छी बैरिनीमा पनि ल्याएर पनि उनीहरूको चाहिँ स्वास्थ्य के छ भनेर नै एकपल्ट हामीले स्वास्थ्य जाँच चेक पनि गरेर हेर्नुपर्छ भनेर हाम्रा यो चाहिँ गल्छी स्वास्थ्यको डाक्टर नर्स होइन सम्पूर्ण भएको कारणले गर्दाखेरि उहाँहरू सबैलाई के भनेदेखि हामीले एउटा टिटी थर्मल ज्वरोहरू कतिको आछ भन्ने हेर्ने हिसाब किताब सबैलाई हेरेर र चाहिँ अहिले उहाँको चाहिँ स्थिति सबैको के भनेदेखि सामान्य भएर देखिसकेपछि उहाँहरूलाई अब पनि के भने तपाईँहरू त्यहाँ नि घरमा जाँदाखेरि सकभर अझ पनि बाहिरतिर यताउता नहुनुहोस् होइन, राम्रोसित अहिले चाहिँ यो अवस्था अझ 2 हप्तासम्म घरमा क्वारेन्टाइनमा बस्ने भनेर सरकारको जुन के भन्दैन आह्वान छ त्यसलाई पालना गर्नुहोस् है भन्ने हिसाब किताबले उहाँहरूलाई अहिले फेरि यहाँ चेक गरेर अनि सबैलाई गाडीमा पठाएर उहाँहरूको आफ्नो स्थान स्थानमा चाहिँ झारिदिनु भनेर फेरि अहिले गाडीमा चढाएर पठाइयो।
अनि अहिले अघिल्लोचोटि चाहिँ काठमाडौँबाट ल्याउँदाखेरि केही अवरोध आएको थियो, यसपालि चाहिँ केही त्यस्तो अवरोध भयो कि भएन यो पोखराबाट ल्याउँदाखेरि?
अहिले खास गरेर मैले हिजो आज बिहान पठाउनु पर्यो भनेर सिडिओ साहबसित पास बनाइदिनु पर्यो, त्यहाँ अलपत्र परे। त्यहाँ चाहिँ एउटा धादिङ जिल्लाका हाम्रा जनताहरू भनिसकेपछि उहाँले बनाइदिन्छु भनिसकेपछि तर बनेन। त्यो नबन्यो भने पनि हामी पनि एउटा स्थानीय सरकारको प्रमुखको नाताले मैले आफैले के भनेदेखि हरेक ठाउँमा मैले त्यहाँ नि स्थानीय सरकारहरू बाटामा के भनेदेखि यहाँ धेरै ठाउँका स्थानीय सरकारको ठाउँ भेट हुन्छ, त्यो ठाउँमा प्रहरीहरू बसिरहेका हुन्छन् ठाउँ ठाउँमा। अनि मैले चाहिँ सबैलाई प्रहरी मित्रहरू स्थानीय सरकारको मित्रहरूलाई सम्बोधन गरेर यहाँ यसरी बिचल्ली परेको मान्छेहरूलाई लिनलाई हामीले यसरी गाडी पठाइएको छ र तपाईँहरूले सहयोग गरिदिनुहोस् है भनेर हामीले चाहिँ त्यो चिठीसम्म पठाइदिइसकेपछि अहिले मैले सुने पोखराबाट चाहिँ चढाएर पठाउँदाखेरि पनि त्यहाँ चाहिँ त्यहाँको स्थानीय सरकारबाट राम्रो काम गर्नुभएको रहेछ, उहाँहरूलाई धन्यवाद पनि भनेको छ है भनेर मलाई सुनाए दुई चार भाइले होइन। तर हामीले चाहिँ साँच्चै भन्दा गाउँपालिकैको एउटा पत्र चाहिँ गाडीमा साथ साथै पठाइदिएको थियौँ र हाम्रो वडा नम्बर 6 को वडा अध्यक्षलाई पनि कहीँ केही यताउता भयो भने ड्राइभरले मात्रै के भनेदेखि नि रोकिदिएला, त्यहाँ केही यताउता भयो भने मलाई फोन गर्नुहोस् होइन, त्यहाँको सिडिओ साहबलाई फोन गर्नु पर्ला, त्यहाँको एसपी साहबलाई गर्नुपर्छ पर्ला भनेर वडा अध्यक्षज्यूलाई पनि गाडीमा हालेर पठाइयो।
अब बाँकी योजनाहरू के कस्ता छन्? अब यसरी दुईचोटि त एकचोटि काठमाडौँबाट एकचोटि पोखराबाट ल्याइयो, अरू पनि जनताहरू होलान्।
हामीले अहिले साँच्चै गरी भन्न पर्दाखेरि गल्छी गाउँपालिकाले यो चैतको 23 गतेबाट हेल्थ डेस्क भन्ने हिसाब किताब गल्छी चोकमा राख्यो।
गल्छी चोकमा त्यत्तिकै के भनेदेखि नि इँटा भट्टाबाट आउने र अरू साइड साइडबाट काम गर्ने सबभन्दा चाहिँ के भनेदेखि मजदुरहरू साह्रै बिचल्ली चाहिँ इँटा भट्टाको देखेँ मैले। साना साना बालबच्चा लिएर नुवाकोट रसुवामा धेरै इँटा भट्टा रहेछ, त्योभन्दा पनि धुनीबेसीमा धेरै यता रहेछ। काठमाडौँ त्यहाँबाट आउने अरूले आउन दिएन भनिसकेपछि हिँडेर आएर त्यो चोकमा भएपछि हामीले पहिला त्यहाँ खाजासाजा खानिदिएर पठाउने व्यवस्था भनेर गऱ्यौँ। तर खाजा मात्रै खानिदिएर भएन, उनीहरू 2 दिन 3 दिन हिँडेर आएको छ, त्यहाँबाट चाहिँ गाडी छैन होइन, यत्र यत्र बच्चा बोकेको थियो, त्यो माया लागिसकेपछि हामीले गल्छी चोकबाट प्रहरीलाई राखेर गाडीमा हालेर पठाउने व्यवस्था गरियो। धेरै मान्छेहरू पठाइयो। अरे अहिलेसम्म मेरो विचारमा कमसेकम 1200-1300 भन्दा बढी मान्छेलाई पठाइयो होला। त्यसले पनि नभइसकेपछि अस्ति हामीले दाङमा आफ्नै गाडी गाउँपालिकाले तेल हालिदिने, हाम्रो बोर्डिङको तर्फबाट के भन्ने भाडा नलिने भनेर उता दाङ पठाइयो। उता पूर्व सिन्धुली भनेको छ, त्यहाँ त्यो लालबन्दी भनेको छ, उता पठाइयो। अस्ति काठमाडौँ पनि के भनेदेखि अलपत्र परियो, आउन दिया छैन भनिसकेपछि अस्ति पनि हामीले साँच्चै भने दुईवटा बस र सानो गाडी एउटा 3टा गाडी पठाइयो। पठाइसकेपछि त्यो दिन बहुत के भने अप्ठ्यारो पर्यो जनता। हाम्रो के भनेदेखि त्यहाँ चाहिँ जुन दिउँसै ल्याएर कलङ्कीमा राखियो, तर हामीलाई 7 बजे नभइकन नागढुङ्गाबाट छोडिदिएन। नागढुङ्गाबाट 7 बजे नछोडिसकेपछि हामीले बेलुका राति ल्याउँदाखेरि यहाँ चाहिँ 10 बजे झार्नु पर्दाखेरि गाउँमा पुग्ने चाहिँ अब ती हामीले ल्याएका मान्छेहरू साँच्चै यो गल्छी बजारमा भयो बिजोकै जस्तो हो। यहाँबाट जानु छ के भनेदेखि 5 नम्बर वडा मासतिर, यताबाट बैरेनीबाट जानु छ कल्लेरी 3 नम्बर 2 नम्बर वडातिर, राति कहाँ जानु, यस्तो अप्ठ्यारो स्थिति पनि पर्यो। र हामीले त्यो दिन धेरै त्यहाँ नागढुङ्गाको इन्सपेक्टरलाई धेरै चाहिँ रिक्वेस्ट गऱ्यौँ होइन, गर्दाखेरि पनि दिउँसो नछोडेर बेलुका ल्याउनु पर्यो। त्यस कारणले घर जाने बखतमा चाहिँ अप्ठ्यारो स्थिति चाहिँ त्यो देखा पर्यो। नत्र अहिलेसम्म गल्छी गाउँपालिकाले यसो गरेर धेरै के भने जनताहरूलाई नि सकभर यो अहिलेसम्म यसरी के भनेदेखि यो लकडाउनको बखतमा अलपत्र परेको मान्छेहरूलाई चाहिँ हामीले एउटा काठमाडौँबाट आउने मान्छेलाई चाहिँ होइन हाम्रो नम्बर के भन्दै दिएर फेसबुकमा पनि हालिदिउँ भनेर नि हामीले त्यो हालिसकेपछि धेरै उहाँहरूले चाहिँ फोन गर्नुभयो र त्यस कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने मौका पाइयो।
त्यसैगरी अब आउने दिनमा सामूहिक रूपमा अल्पत्र परेका समूहलाई जानकारी उपलब्ध भए अनुसार उद्धार गरी आफ्नो गाउँपालिकामा ल्याउने पनि उपाध्यक्ष राधा तिमुल्सिनाले जानकारी दिनुभयो। थप जानकारी उहाँबाट नै।
पहिला आजको बारेमा चाहिँ अलिकति अपडेट गराइदिनु न।
आज हामीले गल्छी गाउँपालिकाद्वारा चाहिँ पहिला हामीले काठमाडौँमा बस्ने गल्छीवासीहरूलाई ल्याइसके पश्चात पोखरामा पनि धेरै गल्छीका मान्छेहरू हुनुहुन्छ भन्ने हामीलाई खबर भएपछि हामीले गाउँपालिकाको पहलमा चाहिँ राइजिङ भिलेजको बसलाई तेल हालिदिएर अनि बस व्यवस्थापन गर्ने कुरा गऱ्यौँ र आज बिहान 4 4:30 बजे 6 नम्बर वडाको वडा अध्यक्षको नेतृत्वमा पोखरा बस गएर अहिले भर्खरै पोखराबाट एक बस मान्छेहरू ल्याउने काम गरेका छौँ। बिचमा अस्ति हामीलाई काठमाडौँमा धेरै समस्या भएर जाँदा आउँदाखेरि जानलाई पनि छिर्न पनि समस्या भएको थियो। आज चाहिँ केही ठाउँमा त उहाँहरू जानुभयो, म त गएको होइन, तैपनि समस्या भएको थियो भन्नुभएको छ। गाउँपालिकाको ब्यानरसहित गाउँपालिकाका हाम्रा गाउँपालिकावासीहरूलाई उद्धार गर्नुपर्छ। महिनौ दिनसम्म कोठामा बसेर उहाँहरूलाई खानपान सबै कुराहरू व्यापार व्यवसाय काम के पनि छैन। त्यो कारणले गर्दा आफ्नो घरमा भयो भने घरमा भएको कुराहरू जे छ घरमा भएको परिवारसँग बसेर खानपान हुन्छ भन्ने उद्देश्यले चाहिँ गाउँपालिकाले त्यो आयोजना गर्यो। 6 नम्बर वडाको वडा अध्यक्ष नेतृत्व गरेर त्यो टिममा जानु भएर अहिले भर्खरै हामीले एक बस मान्छे चाहिँ यो बैरिनी स्वास्थ्य चौकीमा ल्याएर उहाँहरूलाई चाहिँ स्वास्थ्य परीक्षण पश्चात स्वास्थ्य परीक्षण गरिसकेपछि पनि तपाईँहरू चाहिँ आफ्नो घरमा पनि घर परिवारसँग पनि धेरै घुलमिल नभइकन यो सामाजिक दूरी कायम गरेर अनि समाजमा चाहिँ तपाईँहरू कुनै पसलहरूमा भेलाहरूमा नगइदिनु हुन अनुरोध गरेर हाम्रो स्वास्थ्य संयोजकले सम्पूर्ण आएका यात्रुहरूलाई पनि त्यस्ता कुराहरू राखिसके पश्चात हामीले उहाँहरूलाई घर पठाउने काम गरेका छौँ। उहाँहरूलाई कसैलाई पनि अहिले हामीले हेर्दाखेरि ज्वरो आएको, रुगाखोकी केही पनि देखिएको छैन। उहाँहरू पनि घरमा पोखरामा कोठामा सेफली नै बसिरहनु भएको हामीले पाएका थियौँ। त्यस पश्चात अहिले स्वास्थ्य परीक्षण पश्चात हामीले उहाँहरूलाई घर पठाउने काम गरिरहेका छौँ। हामी उहाँहरूसँग सदैव उहाँहरूको फोन नम्बरसहित राखेका छौँ। हामीलाई उहाँहरूले बताउनु भएको ठेगानासहित छ। हामी उहाँहरूसँग चाहिँ सम्पर्कमा अप्ठ्यारो भयो भने सम्पर्कमा रहनुहोस् भनेर हाम्रा फोन नम्बर पनि दिएर पठाएका छौँ। उहाँहरूसँग हामी सधैँ सम्पर्कमा रहनेछौँ यो पोखराबाट ल्याएका साथीहरूको विषयमा।
अब अझै पनि केही व्यक्तिहरू हुनुहुन्छ होला होइन, अल्पत्र परेर बसिरहनु भएको विभिन्न ठाउँमा, उहाँहरूको लागि उद्धार गर्ने अथवा केही त्यस्ता भावी योजनाहरू केही छन् कि?
अब आगामी दिनमा हुन त कतिपय व्यक्तिहरू कुनै कुनै ठाउँमा हुनुहोला, एकजना दुईजना हुँदाखेरि एकजना दुईजनालाई बस लिएर जाने कुरा पनि सान्दर्भिक नहोला। हामीसँग सम्पर्क भएर हाम्रो गाउँपालिकावासीहरू धेरै अलपत्र हुनुभएको यसै गरी धेरै समूहमा हुनुहुन्छ भने हाम्रो सम्पर्कमा रहनुभयो भने एक दुईजना दुई पाँचजनालाई बस लिएर जाने कुरा सान्दर्भिक पनि हुँदैन। हामी धेरैजना साथीहरू हुनुहुन्छ भने गाउँपालिकाले पहल गरेर अवश्य पनि अब सङ्क्रमण फैलिएको एरियाबाट त हामी ल्याउन सक्दैनौँ। जस्तै अहिले उदयपुर झापातिर धेरै सङ्क्रमण फैलिएको छ, जिल्ला नै लकडाउन गर्नुपर्छ भनेर सरकारले तयार गरिएको छ। सङ्क्रमण नफैलिएको ठाउँहरूबाट त्यस्ता अलपत्र परेर बसेका गल्छीवासीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी अवश्य पनि पहल गर्नेछौँ। र एक दुईजना पनि हुनुहुन्छ भने हामी प्रहरीसँग साझेदारी गरेर उहाँहरूले पनि प्रहरीहरूसँग कोर्डिनेसन गरेर हामीले यहाँ दाङ जाने मान्छेहरूलाई पठाइरहेका छौँ, सर्लाही जाने मान्छेहरूलाई पठाइरहेका छौँ, कुनै उदयपुर जाने मान्छेहरूलाई पठाइरहेका छौँ, सुर्खेत जाने मान्छेहरूलाई प्रहरीसँग हामी आफै वडाध्यक्षज्यूहरू अहोरात्र खटेर गल्छी चोकबाट चाहिँ पठाइरहेका छौँ। त्यसरी पनि एक दुईजना साथीहरू हुनुहुन्छ भने आउन सक्नुहुन्छ, त्यसो गर्न पनि म अनुरोध गर्छु। र हामीसँग सम्पर्क गर्नुभयो भने हामी प्रहरीहरूसँग पनि कोर्डिनेसन गरेर उहाँहरूलाई उद्धार गर्ने, गाउँपालिकाले अवश्य पनि उद्धार गर्ने उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, जानकारीलाई धन्यवाद।
धन्यवाद, thank you.
पोखराबाट आउने व्यक्तिहरू धेरै खुसी हुनुहुन्थ्यो। उहाँहरूले गल्छी गाउँपालिकालाई धेरै धेरै धन्यवाद पनि दिनुभयो।
मेरो ममता ग्यामी मगर हो।
घर
गल्छी गाउँपालिका यहीँ 2 हो। पहिला चाहिँ कल्लेरी 4 थियो।
हजुर
हामी चाहिँ पोखरादेखि आएको हो।
कस्तो लागिरहेछ नि?
एकदम अब खुसी लागिरहेछ। अब त्यसरी लकडाउनमा भित्र अब बसिराख्नु पर्दाखेरिमा बाहिर निस्कन नपाउने अनि जस आफ्नो गाउँपालिकाबाट धेरै सहयोग पुग्दाखेरिमा अब खुसी लागेको छ। धेरै धेरै धन्यवाद।
त्यसैगरी
म देवकी श्रेष्ठ। बैरेनीमा रहेको the rising boarding स्कुलबाट बस उपलब्ध गराई अनि हामीलाई सकुशल राम्रो व्यवस्था गरी यहाँ आफ्नो घरमा ल्याइदिनु भएको छ। त्यसको लागि गल्छी गाउँपालिका अनि the rising boarding स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई बसमा एकदम राम्रो सुविधा भयो बस्न, अनि साथसाथै खाजा पानीको पनि उपलब्ध गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब वडा कार्यालयले गल्छी गाउँपालिकाले यस्तै यस्तै राम्रो काम गर्दै जाउन्।
केही दिन अघि मात्र गल्छी गाउँपालिकाले काठमाडौँमा अल्पत्र पर्नुभएको 62 जनालाई गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठको नेतृत्वमा उद्धार गरिएको थियो।